Welcome. आज हामी प्यालेन्टियरको इन्कम स्टेटमेन्टहरू, फाइनेन्सियल रिपोर्टहरू स्टडी गर्नेछौँ। लास्ट टाइम मैले नियो इभी कार अथवा कम्पनीको फाइनेन्सियल स्टडी गरेको थिएँ, धेरैजनाले मन पराउनु भएको छ र तपाईँले यदि हेर्नु भएको छैन भने पनि त्यो भिडियो गएर हेर्नुहोला नियोको इभी कम्पनीको। र आज चाहिँ हामी प्यालेन्टियरको फाइनेन्सियल रिपोर्ट्सहरू, यसमा इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र क्यास फ्लो हामी हेर्नेछौँ। र यो अलिकता लामो पनि हुनेछ, त्यो भएर यो भिडियो पुरै हेर्नुहोला। र तपाईँ यदि यो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ, मलाई फर्स्ट टाइम भेटाउनु भएको छ भनेदेखि तपाईँ राइट ठाउँमा आउनुभएको छ। यदि तपाईँलाई स्टक्सहरूमा इन्भेस्टमेन्ट गर्न मनपर्छ भनेदेखि, किनभनेदेखि लास्ट 9 इयर्सदेखि म क्यानाडामा इन्भेस्टमेन्ट गर्दै आएको छु। म एभ्री डे स्टडी गरेर आउँछु र मेरो ग्रोथहरू, स्टक्सको ग्रोथहरू एकदमै एकदमै राम्रो छ। त्यो कुरा मैले मिलिनियर ब्लु प्रिन्ट कोर्सहरूभित्र पनि देखाएको छ। प्लस मेरो बुक, दुईवटा बुक छ, त्यो मध्ये यदि तपाईँ स्टक्सको बुक चाहिँ पढ्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेरिसकेपछि डिस्क्रिप्सनमा गएर त्यहाँ लिङ्क क्लिक गर्नुहोला र तपाईँले मेरो स्टक्स इन्भेस्टमेन्टको मैले केमा गरेको छ, कसरी गरेको छ भनेर त्यहाँ अलिकता मैले लेखेको छ, त्यो गएर पढ्नुहोला फ्रीमा डाउनलोड गरेर। प्लस तपाईँ यदि राइट ठाउँमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, मैले जानेको कुराहरू तपाईँ पनि जान्न चाहनुहुन्छ, राम्रो राम्रो स्टक्समा मात्र इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ र तपाईँको स्टक्सको इन्भेस्टमेन्ट राम्रो छैन भने म तपाईँलाई मिलिनियर ब्लु प्रिन्ट कोर्समा इनरोल हुन एकदमै एकदमै रिकमेन्ड गर्दछु। अब हामी यो प्यालेन्टियर कम्पनीको हेर्नेछौँ मैले भने, र यहाँ देखिसक्नु भएको छ यो प्यालेन्टियर कम्पनीको रिपोर्ट Q4 2024 भनेर लेखेको छ। हेडक्वार्टर डेनभरमा छ, यो युएसको कम्पनी हो, नासड्याकमा लिस्टेड छ, यहाँ सिम्बल पनि देखाइएको छ, यहाँ पनि प्यालेन्टियर कम्पनी भनेको छ। अब हामी सिधै पहिला इन्कम स्टेटमेन्ट हेरौँ। यहाँ इन्कम स्टेटमेन्ट देखाइएको छ, अलिक तल आउनुभयो भने ब्यालेन्स सिट छ र फेरि अलिकता तल आउनुभयो भने क्यास फ्लो छ। हामी यो तिनटै कुराहरू हेर्नेछौँ, स्पेसली तर इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट हेर्नेछौँ। र यो नम्बरहरू यसमा चाहिँ हामीले अलिकता ओभरभ्यू हेर्नेछौँ र यही डेटाहरूलाई फेरि हामी के गर्नेछौँ भनेदेखि हामी यसलाई डिफ्रेन्ट रेसियोमा हेर्नेछौँ, किनभनेदेखि अलिकता रेसियो हेर्न जरुरी छ। रेसियोले चाहिँ तपाईँलाई अलिकता भनौँ न कम्पनी राम्रो छ कि छैन यसले चाहिँ अलिकता स्न्यापसट जस्तो दिन्छ। रेसियोले चाहिँ तपाईँलाई डिटेल ओभरभ्यू दिन्छ, होइन, डिटेल पिक्चर दिन्छ, कम्पनी कति तपाईँको जमिनमा छ, कति माथि छ, क्यास कति छ, होइन, रेसियोहरूसँग कम्पेयर गर्न अलिकता तपाईँको मेक सेन्स गर्दछ। र लास्टमा हामी फेरि यो स्टक्सको जुन प्राइस छ, यो अहिले हामी ट्रेडिङ आवरमै छौँ, रिफ्रेस पनि गरेर हेर्न सक्छौँ। र आज अलिकता घटेको छ, तर हामी आजभन्दा पनि यो लास्ट 1 इयर, लास्ट 5 इयर्सदेखि यसको पर्फर्मेन्सहरू कस्तो छ, मेरो आइडिया, मेरो इन्साइट, म के भन्छु त्यो कुरा तपाईँ सुन्नुहोला, बुझ्नुहोला अनि बल्ल इन्भेस्टमेन्ट गर्नुहोला। र एउटा कुरा फेरि एड गर्न चाहन्छु before moving on to this cash flow, तपाईँले जुन पैसा इन्भेस्टमेन्ट गर्नुहुन्छ तपाईँको मेहनतको कमाइ, तपाईँको जुन पैसा भ्यालुएबल पैसा छ, तपाईँ आफ्नो फ्यामिलीको लागि पैसा इन्भेस्टमेन्ट गर्नुहुन्छ, वेल्थ बिल्ड गर्न चाहनुहुन्छ भनेदेखि पहिला सुरुमा तपाईँले यो सबै इन्कम स्टेटमेन्टहरू हेर्नु पर्नेछ। विदाउट नोइङ यो नम्बरहरू यत्तिकै साथीभाइले भनेको न्युजको सुरुमा इन्भेस्टमेन्ट नगर्नुहोला, कुरा सुनेर हल्लामा, होइन। त्यो भएर चाहिँ म तपाईँलाई के रिकमेन्ड गर्छु भनेदेखि फर्स्टमा यो कुराहरू तपाईँले बुझ्नै पर्ने हुन्छ। यत्तिकै पैसा फालेर पैसा आउँदैन, पैसा यत्तिकै फालेर कुनै पनि स्टक्समा पैसा बढ्ने भएको भए सबै मान्छेहरू धनी हुन्थे। तर यसो हेर्नुभयो भने तपाईँले रियल नम्बर हेर्नुभयो भने अन्ली लेस देन तपाईँको 1% मान्छेहरूले मात्र पैसा बनाएको हुन्छ, अरू मान्छेहरू भनेको सबै मुर्गा हुन आएको हुन्छ। यत्तिकै तपाईँको 2-4 दिन यताउता गर्छन्, तपाईँको लसमा जान्छन्, आइदर तपाईँको सधैँ लसमा गइरहेको हुन्छ, त्यसपछि क्विट गर्छन्, कोही चाँडो क्विट गर्छन्, कोही ढिलो क्विट गर्छन्, अथवा कसैले अलिकता पैसा बनाउँछ तर खासै पैसा बनाएको हुँदैन। तर तपाईँले बुझ्नुभयो भने एउटा कुरा के बुझ्नु भनेदेखि स्टक मार्केट भनेको चाहिँ वेल्थ बिल्डिङ मेसिन हो। यदि तपाईँले राइट वेमा गर्नुभयो भने यो क्यासिनो होइन, मनी प्रिन्टिङ मेसिन हो। तपाईँले राइट वेमा गर्नुभयो भने, रङ वेमा गर्नुभयो भने यो क्यासिनो भन्दा पनि डेन्जर छ। किनभनेदेखि क्यासिनोमा चाहिँ तपाईँ बरु अलिकता पैसा, लिमिटेड पैसा लिएर जानुहुन्छ, तर मोस्ट अफ the मान्छेहरू चाहिँ स्टक मार्केटमा यतिकै 5-10 हजार 20 हजार यतिकै फालिदिन्छन्। एकदमै एकदमै ठुलो मिस्टेक हुन जान्छ त्यस्तो गर्नुभयो भने। त्यो भएर यो सबै कुराहरू हेर्नुहोला। Moving forward in the future also म डिफ्रेन्ट कम्पनीको यसरी फाइनेन्सियल रिपोर्टहरू स्टडी गर्नेछु, किनभनेदेखि मेरो कामै यो तपाईँको के हो, फाइनेन्सियल स्टडिजहरू गर्ने हो र म एकदमै डिटेलमा गर्नेछु, किनभनेदेखि म वारेन बफेटको आइडियाहरू युज गर्छु। म यो जे पाए त्यही मान्छेहरूको अथवा हल्लाको भरमा डेटाहरू नहेरिकन म बोल्दिनँ। डेटा हेरेर मात्र, एकदम राइट कुराहरू गरेर मात्र म तपाईँलाई इभ्यालुएसन गरेर मात्र म भन्दछु। So moving on to the income statement. अब यहाँ हामी यो लास्ट क्वार्टर अफ 2025 को हेर्नेछौँ र डिसेम्बर 31 भनेर लेखेको छ। यहाँ रेभिन्यू देखाइएको छ, रेभिन्यू यहाँ छ, कस्ट अफ रेभिन्यू देखाइएको छ, ग्रस प्रोफिट यहाँ लेखेको छ, अपरेटिङ एक्सपेन्सहरू देखाइएको छ। अब यहाँ तपाईँको रिसर्च एन्ड डेभलपमेन्ट, कमिसनहरू, सेल्सहरू, एडभर्टाइजिङहरू हो यो सबै। टोटल अपरेटिङ एक्सपेन्सेसहरू यहाँ देखाइएको छ। अब इन्कम फ्रम the operation यो घटाएर तपाईँको यहाँ आएको छ हैन टोटल। अब तपाईँको अरू इन्कमहरू छ अथवा एक्सपेन्सेसहरू छ नन अपरेटिङ भनेदेखि यहाँ तल लेखेको हुन्छ, यहाँ हेर्नुहोला, प्लस टोटल पनि देखेको छ। र तपाईँको ट्याक्स तिरिसकेपछि नेट इन्कम यहाँ लेखिएको छ, नेट इन्कम छ, ट्याक्स यहाँ तिरेको छ हैन, प्रोभिजन फर इन्कम ट्याक्स र यहाँ इन्कम ट्याक्स तिरेको छ। प्लस अब अरू पनि केही लस अथवा इन्कम छ भनेदेखि यहाँ जोडिन्छ, तर यो चाहिँ तपाईँको प्रोफिटै जस्तो छ, किनभनेदेखि यहाँ लेस गरेको छ तर ब्राकेटमा भएर यसलाई जोडेको छ। प्लस तपाईँको अर्निङ पर सेयर यहाँ छ, टोटल वेटेड बेसिक र डाइल्युटेड सेयरहरूको यहाँ छ। र तपाईँले यो नम्बरहरू डिभाइड गर्नुभयो भने तपाईँले यो नम्बर पाउनुहुनेछ। यो चाहिँ इपिएस हो, अर्निङ पर सेयर। यो चाहिँ तपाईँको के हो भनेदेखि विदाउट एडजस्टेड हो हैन, यो क्वार्टरको, यो तपाईँको लास्ट क्वार्टर अफ 2024 को हैन। यो इन्कम स्टेटमेन्ट भयो। अब हामी केमा जान्छौँ, ब्यालेन्स सिटमा जानेछौँ। ब्यालेन्स सिटमा जानुभयो भने यहाँ एसेट्स र लायबिलिटिजहरू, current assets, long term assets, current liabilities, long term लायबिलिटिजहरू हामी हेर्नेछौँ। करेन्ट एसेट्समा पैसा कति छ भनेर यहाँ देखाइएको छ हैन। मार्केटेबल सेक्युरिटिज भनेको पनि तपाईँको सर्ट टर्म एसेट्सहरू हो। अरू पनि छन् यहाँ, टोटल यहाँ देखाइएको छ। यो अलिकता राम्रो छ, म अहिले भन्छु, फेरि हामी स्टडी गर्नेछौँ। र लङ टर्म एसेट्समा प्रोपर्टीहरू पर्दछ हैन, प्लान्टहरू, र यहाँ देखाइएको छ। टोटल गर्नुभयो भने 6.3 बिलियन डलर हो, यो थाउजन्डमा छ, तर यहाँ चाहिँ मिलियनमा देखिन्छ हैन, थाउजन्डमा भएर। अब लायबिलिटिजमा आउँछ, टोटल एसेट्स भइसकेपछि लायबिलिटिज आयो। र पहिला पनि मैले भनेको थिएँ एसेट्स इक्वल टु के हो भनेदेखि लायबिलिटिज प्लस इक्विटी हो। किनभनेदेखि यदि कम्पनी ब्याङ्क्रप्ट भयो, हावामा गयो, पानीमा गयो, डुब्यो भनेदेखि सबै लायबिलिटिजहरू तिरेर जुन सेयर होल्डरहरूलाई जुन इक्विटी बाँकी हुन्छ त्यो नै तपाईँको के हो भनेदेखि एसेट्सबाट घटाइएको हो लायबिलिटिज, अनि इक्विटी आउँदछ हैन। सेयर होल्डरको तपाईँको सामानहरू हैन, सेयर होल्डरको के भने भ्यालुहरू नै इक्विटी हो। अब करेन्ट लायबिलिटिजहरू देखाएको छ, यहाँ सबै लायबिलिटिजहरू लेखेको छ र टोटल करेन्ट अथवा सर्ट टर्म लायबिलिटिजहरू यहाँ देखाइएको छ, which is त्यति धेरै छैन। यसो हेर्नुभयो भने तपाईँको लेस देन अ बिलियन डलर छ, which is nice हैन, नराम्रो चाहिँ होइन है यो। अब total liabilities, long term liabilities जुन एक वर्षभन्दा पछि आउने लायबिलिटिजहरूलाई तपाईँको नन करेन्ट अथवा लङ टर्म लायबिलिटिज भनिन्छ, त्यो चाहिँ 1.2 बिलियन छ र सरी यो जम्मा 13 मिलियन छ। टोटल गर्नुभयो भने 1.2मा आउँदछ टोटल लायबिलिटिजहरू। र अब हामी यो क्यास फ्लो चाहिँ हामीले खासै हेर्न अहिले जरुरी छैन, तर हेर्दाखेरि क्यास फ्लो चाहिँ तपाईँको चेन्जेस पनि क्यास फ्लो एकदमै राम्रो भएको छ लास्ट टाइम र अहिले क्वार्टर, अहिलेको टाइममा हैन, 2023 र 2024मा, यो क्वार्टर हैन, यो इयर वाइज हो र क्यास फ्लो पनि राम्रो देखिन्छ। र यसो हेर्दाखेरि चाहिँ तपाईँको यो कम्पनी तपाईँको नराम्रो देखिँदैन, तर यसलाई नम्बरमा हेर्न फेरि जरुरी छ हैन त। मैले भने यतिकै हेर्नुभयो भने चाहिँ अलिकता राम्रो देखिन्छ, तर नम्बरसँग कम्पेयर गर्दाखेरि चाहिँ अलिकता ट्रु पिक्चर दिन्छ। प्लस जुन यो रेसियोहरू हेर्दाखेरि चाहिँ अर्को एउटा काम के हुन्छ भनेदेखि यसको कम्पिटिटरहरू को छ, जस्तै तपाईँले एप्पलको स्टडी गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले एप्पलको कोसँग कम्पिटिसन छ एप्पलको भनेर कम्पेयर गर्नुपर्ने हुन्छ। Maybe Samsung, maybe Huawei, maybe अरू कुनै कम्पनीहरू छ भनेदेखि एप्पलको रेभिन्यू, एप्पलको स्टक्स, कस्ट पर गुड सेलिङ्सहरू कस्तो छ त्यो नबुझिकन तपाईँले यो राम्रो छ त्यो राम्रो छैन भन्न मिल्दैन र अरू कम्पनीहरूसँग कम्पेयर गर्दाखेरि एकदमै स्ट्यान्ड आउट हुनुपर्ने हुन्छ। त्यसै गरी यो रेसियोहरूले चाहिँ हैन, यो पुरै हेर्नुभन्दा, यो पुरै तलदेखि माथिसम्म हेरेर कम्पेयर गर्नुभन्दा चाहिँ तपाईँले यो रेसियोहरू कम्पेयर गर्दाखेरि चाहिँ हैन, तपाईँले यहाँ प्यालेन्टियरको राख्नुभयो, यसको कम्पिटिटरहरू को छ त्योसँग कम्पेयर गर्दाखेरि यहाँ रेसियोमा अलिकता सजिलो हुन्छ। यसमा चाहिँ मैले कम्पिटिटरहरूसँग कम्पेयर गरेको छैन, नेभरदलेस हामी यो कम्पनी कतिको राम्रो छ नराम्रो छ त्यो चाहिँ अलिकता हेर्नेछौँ है त। यहाँ इन्कम स्टेटमेन्ट भनेको चाहिँ Q4 2024 को ग्रस मार्जिन भनेर निकालेको छ। यो कतै यो रुल अफ थम त होइन, यो मैले आफैले पढेर वारेन बफेटहरूले गर्ने जुन उसले जुन पिक्चर निकाल्छ नि कुनै पनि बिजनेसको राम्रो छ कि छैन भनेर। अब यो एकदमै अफ भयो भने, एकदमै फरक भयो भने हेर्दै नहेरे भयो। अब अलिअलि तलमाथि छ भने चाहिँ अलिकता डिप डाइभ भन्छ नि होइन, अलिकता खोज तलास चाहिँ गर्न जरुरी छ होइन। त्यो भएर चाहिँ यो चाहिँ मैले तपाईँको एज अ स्ट्यान्डर्ड मेरो रुल अफ थम जस्तो यो मेरो हो होइन, मैले निकालेको हो डिफ्रेन्ट बुक्सहरू र डिफ्रेन्ट कुराहरू पढेर। ग्रस मार्जिन एबोभ 40% हुनु राम्रो, यहाँ 78% छ, which is good, not bad है, यो राम्रो छ। अब एडभर्टाइजिङहरूमा कति लागेको छ भनेर भन्दाखेरि 30%भन्दा कम राम्रो, किनभनेदेखि टोटल प्रोफिटको 30%भन्दा कम भयो भने एकदमै राम्रो। यहाँ चाहिँ 71% लागेको छ, तर ओभर the period अलिकता टाइम दिँदाखेरि यो नम्बर तल आउन सक्छ। अब ग्यारेन्टी साथ त भन्न गाह्रो हुन्छ, तर यिनीहरूले कन्ट्रोल गर्दै आउनु पर्ने हुन्छ अथवा गर्ने यिनीहरू प्रोसेसमा हुनसक्छ होइन यो नम्बर। त्यो भएर चाहिँ यसलाई एकदमै नराम्रो छ चाहिँ भन्न मिल्दैन। रिसर्च एन्ड डेभलपमेन्टमा तपाईँको लेस देन 30% स्पेन्ड गरेको राम्रो ग्रस प्रोफिटको, यसमा चाहिँ 36 छ, which is understandable. Again earning per share छ, यो चाहिँ तपाईँको विदाउट एडजस्टेड होइन, कति छ भनेदेखि 0.03 छ। यो कुरा हामीले यहाँ माथि पनि हेरेका थियौँ, 0.03 भनेर अर्निङ पर सेयर। र यो पी रेसियो भन्छ, प्राइस टु अर्निङ, यो चाहिँ स्टक्सको प्राइस, यो चाहिँ अराउन्ड 20% हुँदाखेरि चाहिँ तपाईँको कम्पनी चाहिँ ओभर भ्यालुड भएको छैन भनेर देखाउँछ अराउन्ड 20% हुँदाखेरि। किनभनेदेखि कम्पनी ओभर भ्यालुड भएको छ भनेदेखि फेरि मैले भने कम्पनीले भेटाउने भनेको अथवा स्टक्स प्राइस जाने भनेको त्यसको रियल भ्यालुमा हो। आज एकदमै बढ्यो भनेर खुसी हुनु पर्दैन, किनभनेदेखि ढिलो चाँडो त्यो तल आउँछ। र तपाईँ मैले भने यो 2 महिना 4 महिना पैसा कमाउन गएर 200-400 कमाएर तपाईँ कहीँ पनि पुग्नुहुन्न। $100को होइन, सरी $1000 छ, 1100 भएर केही हुँदैन। तपाईँले होइन $10,000 तपाईँको 15,000, 20,000, 25,000 त्यसरी ग्रो हुन सक्यो भने, त्यसरी स्टडी गर्न सक्नुभयो भने एकदमै राम्रो। सबै कुरा बुझेर इन्भेस्टमेन्ट गर्दाखेरि कन्फिडेन्स आउँछ, पैसा बढ्ने चान्स हुन्छ। अब यतिकै तपाईँको हावाको भरमा होइन यो त बढिहाल्छ नि भनेर फालिदिनु, त्यो तपाईँको कहाँ जान्छ कहाँ जान्छ, फोकटमा डुबिन्छ मात्रै। त्यो कामहरू नगर्नु होला। त्यो भएर चाहिँ यसबाट के देखिन्छ भनेदेखि अराउन्ड 20% हुँदाखेरि चाहिँ कम्पनीको भ्यालुएसन, जुन इन्ट्रेन्सिक भ्यालु छ कम्पनीको, त्यो चाहिँ राइट ठाउँमा बसिरहेको छ कि भनेर हामीले थाहा पाउन सक्दछौँ। र यहाँ हेर्दाखेरि चाहिँ स्टक्स प्राइस आज कति छ, अब यहीँ हेरौँ हामी, आज घटेको छ, यसलाई 85 पनि लिन सक्छौँ। यो मैले अलिकता पहिला लिएको थिएँ, 85 हानेर हेरिदिउँ होइन, 85 लियौँ। यो चाहिँ तपाईँको एडजस्टेड गरेर हो इपिएस, र 447 आउँछ तपाईँको के भनेदेखि प्राइस टु अर्निङ रेसियो। यो एकदमै धेरै हो, चाहिने चाहिँ अराउन्ड 20 हो र यो यति धेरै आउँछ। यो किन भनेर हामी यो ग्राफसँग अहिले कम्पेयर गर्नेछौँ, त्यो भएर यसमा चाहिँ अहिले गइ नहालौँ है त, यसलाई चाहिँ अहिले यतिकै छोडिदिउँ, किनभने यो कुरा एकदमै इम्पोर्टेन्ट छ। तपाईँले यो प्राइसमा स्टक्स किन्ने कि नकिन्ने भनेर यसले भन्दछ, किनभनेदेखि यो नम्बर एकदमै अफ भएपछि यसलाई रिथिङ्क गर्न, यसलाई रिप्रोसेस गर्न, रिइभ्यालुएट गर्न जरुरी छ। मैले भने यतिकै हेर्दाखेरि चाहिँ सबै कुरा राम्रो देखिन्छ, तर रेसियोहरू नहेरिकन यतिकै भन्न सकिँदैन। पहिला ब्यालेन्स सिटहरू हेरौँ र यो नम्बर चाहिँ हामी फेरि ग्राफसँग कम्पेयर गर्नेछौँ। ब्यालेन्स सिट हेर्दाखेरि यसको क्यास इक्विभ्यालेन्ट एकदमै राम्रो देखिन्छ यो कम्पनीको होइन, क्यास राम्रो छ, डेटहरू खासै धेरै छैन, अघि पनि मैले भनेको थिएँ, त्यो भएर यसलाई चाहिँ म थम्सअप दिन्छु, यो बक्स चेक हुन्छ यसमा। अब डेट टु इक्विटी रेसियो पनि राम्रो छ, किनभनेदेखि यसको लायबिलिटीहरू धेरै छैन होइन, लायबिलिटीहरू धेरै छैन, त्यो भएर पनि तपाईँको 0.9 अथवा 0.9 भन्दा कम हुनुपर्ने जुन 0.24 छ, which is really good होइन। अब ट्रेजरी स्टक्स भनेको चाहिँ कम्पनीले बाई ब्याक गर्ने स्टक्सहरू हो र अलिकता भएको चाहिँ राम्रो। अब अहिलेसम्म यसले खासै तपाईँको इन्भेस्टरहरूलाई पैसा दिएको छैन, बाइब्याकहरू गरेको छैन, मेबी फ्युचरमा गर्छ होला। कम्पनी अलिकता प्रोफिटमा जान थालेपछि, अलिकता पैसाहरू राम्ररी जेनेरेट हुन थालेपछि, अलिकता धेरै तपाईँको पैसा छ, बिजनेसहरू राम्ररी ग्रो हुन थालेपछि यो नम्बरहरू पनि देखिन्छ, बाइब्याक गर्छ, डिभिडेन्टहरू पे गर्छ, जुन अहिले मेटाहरूले गरिरहेको छ होइन।
अझै तपाईँको हेर्नु भने एमाजोनले गरेकै छैन, किनभनेदेखि डिभिडेन्डहरू पे गर्न कम्पनीमा धेरै पैसा हुनुपर्ने हुन्छ, नभए त्यतिकै दिइँदैन। अब एप्पलहरूले चाहिँ दिन्छ, यसमा चाहिँ छैन, डिभिडेन्डहरू दिएको छैन। त्यो भएर ट्रेजरी स्टक्स पनि खासै अहिले बाइब्याक गरेको देखिँदैन। जिरो भन्दा धेरै भनेको केही हुनु राम्रो हो, तर छैन, नभएपछि यो अहिले हामीले टच गर्नु परेन होइन। र अर्को भनेको चाहिँ तपाईँको क्यास फ्लोमा चाहिँ क्यास कसरी बढेको छ, कम्पनी लसमा छ कि प्रोफिटमा छ, लास्ट क्वार्टरदेखि अहिलेसम्म कस्तो हो भनेर एकचोटि अलिकता हेर्न जरुरी छ। र क्यास फ्लोमा जाउँ। क्यास फ्लो यहाँ तल छ। क्यास फ्लो चाहिँ तपाईँको यहाँ हेर्दाखेरि चाहिँ तपाईँको यो ग्रोइङ छ, क्यास जुन छ एन्ड अफ the period तपाईँको ग्रोइङ छ, त्यो भएर पनि यो तपाईँको नराम्रो छैन, कम्पनी ग्रोइङ देखिन्छ है। यहाँ हेर्नुभयो भने क्यास चेन्ज भएको छ होइन, which is good. त्यो भएर चाहिँ हामी यो क्यास फ्लोमा हेर्दाखेरि should be increasing which is होइन, यो चाहिँ तपाईँको यस भनेर हामी लेख्न सक्छौँ, तपाईँको क्यास इन्क्रिजिङ छ भनेर। अब अर्को कुरा हेरौँ है त। अर्को कुरा हेर्न के जरुरी छ भनेदेखि यो स्टक्स तपाईँको किन्ने कि नकिन्ने यतिमा होइन। अब जसले किन्नु भएको छ किन्नु भएको छ, जसले किन्नु भएको छैन अब चाहिँ के गर्ने त, अथवा किनिसकेको छ भनेदेखि यसलाई राख्ने कि नराख्ने, त्यो कुरा यो मेरो पोइन्ट अफ भ्यू हो। मैले भन्ने बित्तिकै तपाईँले गर्नुपर्छ भन्ने होइन। यदि म इन्भेस्टमेन्ट गर्ने भएको भए चाहिँ म अझै तपाईँको एटलिस्ट 5 इयर्स म हेर्नेछु, हरेक डेटाहरू कम्पेयर गर्छु र फेरि म 5 इयर्समा अथवा मेरो टोटल इन्भेस्टमेन्ट गर्ने नै हो भने, किनभनेदेखि मलाई मेरो पैसा एकदमै मनपर्छ, म यतिकै पैसा डुबाउन चाहन्न, म रियल डेटाहरू कम्पेयर नगरिकन त्यसले भन्यो उसले भन्यो न्युजले एकदमै हाइप गर्यो भने म दौडिदिनँ। त्यो भएर पनि त्यो नभइसकेपछि चाहिँ मैले अर्को तपाईँको 4-5वटा अरू रेसियोहरू र अर्को ब्यालेन्स सिटमा पनि अर्को 4-5वटा रेसियो, कम्तीमा तपाईँको 12-15वटा, यसमा पनि 10-12वटा रेसियोहरू हेरेर मात्र म डिसिसन गर्छु। र त्यति मात्र होइन, म चाहिँ तपाईँको यो रेसियोहरू पछि अरू डेटाहरू पनि म तपाईँको फुल पिक्चर लास्ट 5 इयर्सको हेर्छु र त्यसले चाहिँ तपाईँलाई क्लियर पिक्चर दिन्छ कम्पनी कसरी मुभ भइरहेछ होइन। यो वर्ष भयो, त्यो वर्ष भएन, फेरि भयो, फेरि भएन कि ग्रेजुअली इन्क्रिजिङ छ। ओभर तल र माथि भएको पनि राम्रो होइन, किनभनेदेखि अलिकति सिजनल जस्तो देखिन्छ, एउटा टाइममा चाहिँ एकदमै पैसा बनाउने, कहिलेकाहीँ नबनाउने, तर कन्सिस्टेन्टली पैसा बनाएको छ कम्पनीले ओभर the period भनेदेखि त्यो राम्रो। त्यो भएर चाहिँ रियल इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँ यदि रियल इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ प्यालेन्टियरमा, मसँग अलिकता पैसा छ, म इन्भेस्टमेन्ट गरौँ कि नगरौँ भनेर तपाईँ यदि सोचाइमा हुनुहुन्छ भने चाहिँ म तपाईँलाई पुरै डेटा हेर्न हुन रिकमेन्ड गर्छु। अथवा तपाईँ मलाई भनिदिनु पऱ्यो, म तपाईँसँग पर्सनली कुरा गर्न चाहन्छु, मलाई एकदमै इन्ट्रेस्ट लाग्छ यो कम्पनीमा भनेर भन्नुहुन्छ भने चाहिँ म तपाईँलाई वान अन वान कोचिङ पनि गरिदिन सक्छु। त्यसको लागि मलाई कन्ट्याक्ट गर्नुहोला। मुभिङ अन टु the जो मान्छेसँग यो अब छ, अब के गर्ने त भन्दाखेरि चाहिँ यसो हेर्नुभयो भने तपाईँले यदि अब कुन टाइममा किन्नुभयो मलाई थाहा छैन होइन, कसैले अलिकता चाँडै किन्नु भएको छ, कसैले अलिकता ढिलो किन्नुभएको होला। अब तपाईँ हेर्नुभयो भने यो टाइममा पर्नु भएको छ भनेदेखि घटेको छ। लास्ट तपाईँको 1 मन्थमा हेर्नुभयो भने यो अलिकता माथि पुगेको थियो, 125सम्म पुगेको थियो, अहिले घटेर 85 छ, त्यही 35 अथवा 40 डलरको डिफ्रेन्स छ होइन, that's a huge amount. त्यो भएर चाहिँ अब मेबी अब यो भन्न सकिँदैन स्टक्स कता जान्छ भन्न, तर यसले इन्ट्रेन्सिक भ्यालु चाहिँ फाइन्ड गर्नुपर्ने हुन्छ। र ब्याक टु the हाम्रो यो जुन रेसियोमा आएको थियो हामी, यो रेसियोमा आउँदाखेरि चाहिँ प्रब्लम के हुन्छ भनेदेखि यो अहिले एकदमै हाई छ पी रेसियो होइन। पी रेसियो हेर्नुभयो भने यहाँ एकदमै हाई छ, 447 भनेको छ, मैले कति निकालेको छ 447 नै निक्लेको छ ठ्याक्कै होइन, किनभनेदेखि मैले अपडेटेड प्राइस लिएको छ यो। र यो चाहिँ एकदमै धेरै हो, मैले भने अराउन्ड 20% अथवा 20 हुनु चाहिँ राम्रो हो। यो धेरै तपाईँको राम्रो भएको भनेको कम्पनी ओभर भ्यालुड भएर बसेको छ। अब यसको लागि चाहिँ तपाईँको प्राइस एकदमै तल आउनुपर्ने हुन्छ। स्टक्स प्राइस मेबी तपाईँको अब हेरौँ मात्रै, मेबी अराउन्ड 30तिर आयो भने यो नम्बर अझै तपाईँको धेरै छ। 12तिर आयो भने यो अब हेर्दाखेरि चाहिँ यसको प्राइस चाहिँ तपाईँको अराउन्ड $10तिर आउँदाखेरि चाहिँ बल्ल यो चाहिँ इन्ट्री हुने चाहिँ राम्रो देखिन्छ होइन, कम्पनी चाहिँ एक्ज्याक्ट भ्यालु भएको बुझिन्छ। अब त्यो भन्दैमा चाहिँ यो हाई छ भने किन्दै नकिन्ने होइन, योबाट पनि पैसा अझै बढ्न सक्छ। तर कम्पनीले चाहिँ मैले त्यही भएर भनेको लास्ट 5 इयर्समा चाहिँ कसरी ग्रो गरिरहेको छ, एकदमै ग्रो गरिरहेको छ, साँच्चीकै क्यास प्रड्युस गरिरहेको छ, बिजनेस साँच्चीकै मुभ अन भइरहेछ, मार्केटिङहरूमा तपाईँको कम पैसा लागिरहेछ होइन, एडभर्टाइजिङहरू गरिरहनु परेको छैन धेरै, अथवा सेम छ भनेदेखि रेभेन्यू बढिरहेछ भनेदेखि चाहिँ it's maybe a good, यहाँबाट पनि माथि जान सक्छ स्टक्स। तर रेभेन्यू त बढेको छ, त्यो अनुसार तपाईँको cost to bring the revenue अथवा तपाईँको टोटल प्रोफिटहरू पनि त्यत्तिकै तपाईँको सेम छ होइन। रेभेन्यू बढ्यो भने पनि प्रोफिट सेम छ भने चाहिँ त्यहाँ अलिकता रिथिङ्क गर्न जरुरी हुन्छ। तर म भए चाहिँ यो प्राइसमा चाहिँ, अब मेरो ओपिनियन सुन्नुहुन्छ भने चाहिँ म भए चाहिँ म यो प्राइसमा चाहिँ तपाईँको डाइरेक्ट इन्ट्री हान्दिनँ थिएँ, किनभनेदेखि यो एकदमै ओभर भ्यालुड भएको देखिन्छ। म चाहिँ अलिकता यो मेबी करेक्सनमा आउँदैछ यो प्राइस, मेबी नआउनु पनि सक्छ, म भन्न सक्दिनँ, तर आउनु चाहिँ पर्ने हुन्छ ढिलो चाँडो। अब यो कहिले आउँछ चाहिँ ठ्याक्कै भन्न सकिँदैन, तर यसले चाहिँ यतिको प्राइस पोइन्टमा यो सस्टेन हुँदैन लङ टाइमको लागि, त्यो चाहिँ म अलिकता भन्न सक्दछु। र ब्याक इन here, अब यहाँ हेर्नुभयो भने यो मेबी अब अभियसली कम्पनीले राम्रो पैसा बनाइरहेको छ लास्ट 1 इयरदेखि, त्यो भएर पनि अब यो हेर्नुभयो भने यहाँबाट कम्पनीको ग्रोथ अलिकता राम्रो देखिन्छ, अथवा जुन यो क्वार्टर जुन यो रिपोर्ट आयो, यो रिपोर्टले चाहिँ एकदमै पोजिटिभ रिपोर्ट छ होइन, पोजिटिभ रिपोर्ट छ, रेभेन्यूहरू धेरै छ, तपाईँको रेभेन्यूहरू धेरै देखिन्छ। त्यो भएर पनि तपाईँको के हो भनेदेखि कम्पनीको स्टक्स माथि गएको हुनसक्छ यहाँ, किनभनेदेखि कम्पनी यहाँबाट स्वाट्ट ग्रो भएको देखिन्छ लास्ट क्वार्टरकोदेखि होइन, त्यो भएर पनि यो अलिकति माथि गएको देखिन्छ। तर यति धेरै तपाईँको रेसियोमा चाहिँ यो सस्टेनेबल नहुन सक्छ, यो अलिकता तल आउनुपर्ने जस्तो लाग्छ मलाई। अब 52 विक्सको लो मात्र हेर्नु भने यो $15 थियो, तर अहिले यो होइन तपाईँको यति धेरैमा आइसकेको छ। त्यो भएर चाहिँ म चाहिँ के भन्छु भनेदेखि अलिकता यसलाई रिब्यालेन्स हुन दिएर त्यसपछि लास्ट 4-5 वर्षको र अरू डेटाहरू कम्पेयर गरेर तपाईँ इन्ट्री हुनु चाहनुभयो भने चाहिँ त्यो चाहिँ राइट डिसिजन हुन्छ जस्तो लाग्छ मलाई। र मलाई लाग्छ तपाईँले क्लियर पिक्चर पाउनुभयो प्यालेन्टियर कुन स्थितिमा छ, त्यो भन्दैमा चाहिँ यो नराम्रो डिरेक्सनमा चाहिँ जाँदै छैन। नियो कम्पनी हेर्नु भने जुन कार कम्पनी थियो नियो कम्पनी, त्यो चाहिँ खासै राम्रो डिरेक्सनमा देखिँदैन थियो, म चाहिँ त्यसमा जाँदै जान्न थिएँ। तर यसमा हेर्नुभयो भने चाहिँ म अलिकता स्टडी गरेर अलिकता डिपली हेरेर चाहिँ यदि म इन्ट्री हुनु छ भने चाहिँ मेबी म छिर्न सक्दछु, यसमा इन्भेस्टमेन्ट गर्ने पोटेन्सियल देख्छु म over the long period, not अब राइट अवे भयो भने पनि अलिकता वेट गरेर म चाहिँ जान सक्छु जस्तो लाग्छ मलाई है त। But I'll do more study. Hope यो भिडियोले तपाईँलाई एउटा राम्रो नलेज अथवा राम्रो तपाईँको रिपोर्ट दियो, तपाईँले यसबाट अलिकता डिसिजन गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। र तपाईँ फेरि यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ म तपाईँलाई फेरि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ राइट ठाउँमा आउनुभएको छ। मेरो कामै भनेको डे इन डे आउट स्टक्सहरू स्टडी गर्ने हो, दिन रात म गरिरहन्छु। मेरो फुल टाइम जब यही हो, मान्छेहरूलाई कोचिङ गर्ने, तपाईँको राइट कुराहरू गर्ने। नेपालीमा म जस्तो रिसर्च, म जस्तो स्टडी, म जस्तो बुक्सहरू पढ्ने मैले कोही देखेको छैन। मोस्ट अफ the 99% मान्छेहरू हावामा दौडिरहेको देख्छु, जसले गर्दाखेरि मान्छेहरू तपाईँको मोस्ट अफ the मान्छेहरू मैले कुरा गरेको मान्छेहरूले पैसा डुबाइरहेछ। तर जो मान्छेहरूले जो मिलिनियर ब्लु प्रिन्टमा इनरोल हुनुभएको छ, जसले मेरो बुकहरू पढ्नुभएको छ, जसले मलाई फलो गर्नुभएको छ, मोस्ट अफ the मान्छेहरूले स्पेसली जसले मिलिनियर ब्लु प्रिन्टको कोर्स हेरेर सबै कुराहरू बुझ्नुभएको छ यो स्टक्सहरूको बारेमा, उहाँहरूले चाहिँ मलाई एकदमै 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 राम्रो फिडब्याक दिएर पनि म यति धेरै तपाईँको हाइप अथवा तपाईँको पम्प छु, राइट कुराहरू गरिरहेको छु भनेर मेरो भनौँ न मेरो एम भनेको नेपालीहरूलाई नै राइट एजुकेसन दिने हो। र मेक स्योर गर्नुला मलाई सबै च्यानलहरूमा फलो गर्नुला। डिस्क्रिप्सनमा जानुभयो भने फ्रीको बुक त पाइ नै हाल्नुहुन्छ, मिलिनियर ब्लु प्रिन्टको पनि तपाईँले लिङ्क पाउनुहुन्छ यदि तपाईँ इनरोल हुन चाहनुहुन्छ भनेदेखि। र तपाईँ डिस्काउन्ट कोड चाहनुहुन्छ मिलिनियर ब्लु प्रिन्टको भनेदेखि पनि मलाई म्यासेज पठाउनु होला, म तपाईँलाई डिस्काउन्ट कोड पठाइदिनेछु $50को। प्लस त्यहाँ डिस्क्रिप्सनमा जानुभयो भने अरू पनि सोसल मिडियाहरूको लिङ्कहरू छ, फेसबुक छ, इन्स्टा छ, टिकटक छ, युट्युबमा तपाईँ हेर्दै हुनुहुन्छ भनेदेखि पनि मेक स्योर गर्नुहोला मलाई अरू तपाईँको सोसल मिडियाहरूमा पनि मलाई फलो गर्नुहुन्छ भनेर, तपाईँसँग कनेक्ट हुन, तपाईँसँग कुरा गर्न, तपाईँको बारेमा बुझ्नलाई। बिहान भर्खर मैले एकजना युएसबाट एकजना साथी हस्बेन्ड एन्ड वाइफलाई आज कुरा गरेको थिएँ, उहाँहरू इनरोल हुनुभएको थियो। उहाँहरू तपाईँले मेरो आँखै खोलिदिनु भयो भनेर भन्नुहुन्थ्यो र म सबैजनाको, उहाँहरूको मात्र होइन, सबैजनाको आँखा खोल्न चाहन्छु। सो त्यसको लागि चाहिँ मलाई फलो, मसँग कनेक्ट हुन नबिर्सिनुहोला र वाट्सएपको नम्बर पनि डिस्क्रिप्सनमै छ, त्यो नम्बरमा मलाई वाट्सएपमा डिरेक्टली म्यासेज पनि पठाउन सक्नुहुन्छ। र आजको भिडियो हेरिदिनु भएकोमा, यो प्यालेन्टियरको भिडियो, म सबैजनालाई thank you भन्न चाहन्छु। प्लस नेक्स्ट भिडियो तपाईँ कुन चाहिँ कम्पनीको गरिदिनु चाहनुहुन्छ भनेदेखि, तपाईँ कुन चाहिँ कम्पनीको गरिदियोस् जस्तो भनेर चाहनुहुन्छ, तल डिस्क्रिप्सनमा लेख्न नबिर्सिनुहोला। I'll see you again. Take care. Thank you so much.